You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार।
थप ६०८५ जनामा कोरोना पुष्टि। पार्टी एकताका लागि लचकता अपनाउँदै अन्तिमसम्म प्रयत्न जारी राख्ने निर्णय। जनता समाजवादी पार्टीको विवाद थप उत्कर्षमा।
अब समाचार विस्तारमा।
नेपालमा मंगलबार थप ६०८५ जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 17,147 PCR परीक्षणको क्रममा 5,285 र 3,018 वटा एन्टिजेन परीक्षणको क्रममा 800 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 5,67,587 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 68 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म 7,454 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै नेपालमा थप 6,898 संक्रमित निको भएका छन्। हालसम्म नेपालमा 4,54,344 संक्रमित निको भएका छन्। हाल नेपालमा 1,04,789 सक्रिय संक्रमित आइसोलेसनमा र 725 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 30,74,571 वटा PCR गरिएको मन्त्रालयले जनाएको छ।
के तपाईमा 3 दिनदेखि 100 डिग्री भन्दा बढी ज्वरो, रुगाखोकी, श्वास प्रश्वास, पखाला लाग्ने, टाउको र शरीर दुख्ने मध्ये कुनै एक वा एक भन्दा बढी लक्षण देखिएको छ?
त्यस्तो लक्षण कोभिड-19 को निमोनिया हुन सक्छ।
त्यस्तो लक्षण देखिएमा चिकित्सक वा स्वास्थ्य कर्मीको परामर्शमा जाऊ।
चिकित्सक वा स्वास्थ्यकर्मीको परामर्शमा मात्रै उपचार विधि अवलम्बन गरौँ।
कोभिड-19बाट आफू, आफ्नो परिवार र समुदायलाई बचाउन अनिवार्य मास्कको प्रयोग गरौँ।
सामाजिक दूरी पूर्ण रूपमा पालना गरौँ। धेरैजना भेला हुने ठाउँमा आफू नजाउँ र अरूलाई पनि नजान प्रोत्साहित गरौँ।
मिची मिची साबुन पानीले 1 मिनेटसम्म हात धोऔं।
आफ्नो अमूल्य जीवन डर, त्रास र चिन्तामा होइन, सावधानी अपनाएर आफू बचौँ र अरूलाई रोग सार्नबाट बचाउँ।
प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
चट्याङ, हुरी, बतास, भूकम्प, बाढी पहिरो, आगलागी।
यस्तो विपद कुनै पनि बेला जतासुकै आउन सक्छ।
विपदबाट बच्न पूर्व तयारी नै उत्तम उपाय हो।
विपदका बेला सरकारले प्रवाह गर्ने सूचनामा ध्यान दिउँ।
प्रत्येक टोलमा एउटा खुला ठाउँ बनाउने उत्प्रेरणा जगाउँ। त्यही खुला ठाउँले विपदमा ज्यान जोगाउँछ।
तर चट्याङ आउँदा घरबाट बाहिर ननिस्क्यौँ
र विद्युतीय सामग्री प्रयोग नगरौँ।
यस्ता जुनसुकै विपदमा बालबालिका र वृद्धवृद्धालाई थप सहयोग र संरक्षण चाहिन्छ।
आफू पनि बचौँ र उहाँहरूलाई पनि बचाऔँ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
नेकपा एमाले पार्टी एकताका लागि लचकता अपनाउँदै अन्तिमसम्म प्रयत्न जारी राख्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बसेको एमाले स्थायी कमिटी बैठकले अन्तिमसम्म पनि पार्टी एकताका लागि अधिकतम पहल गर्ने निर्णय गरेको प्रवक्ता प्रदीप ज्ञवालीले जानकारी दिनुभयो। उहाँले पार्टी एकताका लागि गठन भएको कार्यदल अस्तित्वमा नरहेको र अहिलेको अवस्थामा नेताहरूबीच व्यक्तिगत र समूहगत रूपमा छलफल भइरहेको जानकारी दिनुभयो। उहाँले नेताहरूलाई सोधिएको स्पष्टीकरणको बारेमा कुनै निर्णय नभएको बताउनुभयो। त्यस्तै बैठकले सर्वोच्च अदालतमा भइरहेको अस्वस्थ गतिविधि उचित नभएको निष्कर्ष निकालेको छ। अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्ने र आफूले चाहेको जस्तो फैसला खोज्ने ढंगले सिर्जना गरिएको दबाव स्वतन्त्र न्यायपालिकाको मर्मसँग मेल नखाने निष्कर्ष निकालेको प्रवक्ता ज्ञवालीले जानकारी दिनुभयो। यस्तै बैठकमा आगामी आर्थिक वर्षको बजेटको सन्दर्भमा छलफल तथा कोभिड-19 रोकथामका लागि भइरहेको काम र लुम्बिनीको उपनिर्वाचनको समीक्षा गरिएको प्रवक्ता ज्ञवालीले बताउनुभयो। लुम्बिनीमा सोमबार भएको राष्ट्रिय सभाका उपनिर्वाचनमा अन्तर्घात गर्नेमाथि छानबिन हुने उहाँले बताउनुभयो। त्यस्तै प्रवक्ता ज्ञवालीले कोरोना खोपका लागि राष्ट्रपतिले गरेको पहलमाथि प्रश्न उठाएकोमा आपत्ति जनाउनुभयो।
जे ढङ्गका अलिकति दबाव र अलिकति अस्वस्थ खालका गतिविधिहरू भइरहेका छन्, त्यसको बारेमा समीक्षा गऱ्यौँ। आफूले भनेकै न्यायाधीश चाहिन्छ र आफूले भने जस्तै फैसला चाहिन्छ भन्ने ढङ्गले सृजना गरिएका दबावहरू स्वतन्त्र न्यायपालिकाको मर्मसँग मेल खाँदैनन्। यस्ता कुराहरू उचित होइनन् र यस्ता हुनु हुँदैन भन्ने हामीले निष्कर्ष निकालेका छौँ। त्यसका अतिरिक्त पार्टीको आन्तरिक एकतालाई सुदृढ गर्नका निम्ति भइरहेका छलफलहरूको बारेमा पनि हामीले संक्षिप्त विवेचना गरेका छौँ र नेतृत्वको तर्फबाट एकताका निम्ति अन्तिम समयसम्म पनि प्रयत्न जारी राख्ने हामीले छलफलहरू गरेका छौँ, त्यस ढङ्गको निष्कर्ष निकालेका छौँ। अस्ति माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको बजेटको पनि संक्षिप्त चर्चा गरिएको छ, जसमा बजेट अहिलेको आवश्यकतालाई पूर्ति गर्ने, जनताको चाहना अनुसारको र मुख्यतया कोभिडसँगको हाम्रो लडाइँलाई केन्द्रित गर्ने र कोभिड पछिको आर्थिक पुनरुत्थानलाई केन्द्रित गरेर आएको हुनाले त्यो सकारात्मक छ भन्ने निष्कर्ष हामीले निकालेका छौँ। कोभिडका विरुद्ध सरकारले गरेका पछिल्ला प्रयासहरूको परिणाम बिस्तारै आउन सुरु भएको छ, त्यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। सङ्क्रमण क्रमशः घट्दो छ, तर यति हुँदैमा हामी ढुक्क हुने अवस्था अझै पनि छैन। त्यसो भएको हुनाले हाम्रो सतर्कतालाई, कोभिड विरुद्धको लडाइँलाई निरन्तर जारी राख्नुपर्छ र यसबीचमा खोप सहितका अन्य उपायहरूद्वारा यसको चाहिँ यसमाथिको निर्णायक विजय हासिल गर्ने गरी अगाडि बढ्नुपर्छ। मोटामोटी हामीले यिनै विषयहरूमा छलफल गरेका छौँ। छोटकरीमा हामीले लुम्बिनीको उपनिर्वाचन, राष्ट्रिय सभाको उपनिर्वाचनको पनि समीक्षा गऱ्यौँ। त्यसो त हामी सबै विपक्षीहरू एक ठाउँमा हुँदा हामी नेकपा एमालेको मत पुग्दैन थियो, तर जुन ढङ्गले हामीले छलफल गरेका थियौँ त्यस हिसाबले हेर्दा हामी विजयको नजिक थियौँ, तर अलिकति केही ठाउँबाट अन्तर्घातहरू भएको हामीले निष्कर्ष निकालेका छौँ। त्यसको थप समीक्षा गरेर, त्यसको थप अध्ययन गरेर त्यसबारेमा हामीले आवश्यक निर्णयहरू गर्नेछौँ। मोटामोटी यिनै छलफलहरू भएका छन्।
स्पष्टीकरण सोधिएका 12 जनाहरूलाई थप कारवाही।
आज त्यसबारेमा एजेन्डा थिएन। हामी छलफलहरू पनि गरिरहेका छौँ। एकतालाई सकेसम्म जोगाउन सकियोस्, धेरैभन्दा धेरै साथीहरू पार्टीको मूलधारमा अडिनुहोस् भन्नका निम्ति हाम्रो प्रयास जारी छ।
पहिले कारवाही भएकोलाई चाहिँ के भन्छ?
जस्तो भने सबैजना अडिन सक्नुहुन्न भन्ने निष्कर्ष हो अहिले तपाईँहरूको।
अब बडो गर्वका साथ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने कुरालाई, आफ्नो पार्टीको उम्मेदवारलाई हराउने कुरालाई जुन गर्वका साथ केही साथीहरूले महिमा मण्डन गरिरहनु भएको छ, अब ती साथीहरू फर्किनु भयो भने राम्रो त राम्रै हुन्छ, तर ती कुराहरू र पार्टीको एकताको हाम्रो प्रयासका बिचमा अथवा त्यो चाहनाका बिचमा कहीँ कतै पनि तालमेल मिल्दैन। हाम्रो तर्फबाट चाहिँ अब कोसिस फेरि पनि जारी छ।
अर्को यो कार्यदल पनि छ, यो कार्यदलले काम गरिरहेछ, यो अस्तित्वमा छ कि अथवा यसको वरीयता सकिसक्यो?
कार्यदल अहिले अस्तित्वमा छ, कार्यदलको त्यो रूपको अस्तित्वमा छैन, किनभने कार्यदलका केही साथीहरू कारबाहीमा पर्नु भएको छ। भोलि यो आवश्यकता पर्यो भने कार्यदल पुनर्गठन हुन सक्ला। अहिले चाहिँ हामी अरू बेग्लै हिसाबले विभिन्न नेताहरूको बिचमा कुराकानीहरू गरिरहेका छौँ।
पार्टी एकता जोगाउनलाई लचकता अपनाउने भनेर भन्नुभयो, त्यो लचकता भने चाहिँ कस्तो किसिमको हुन्छ?
अहिलेलाई यति मात्रै पर्याप्त छ। लचकता भनेको लचिलो, ज्यानको रक्षा र देशको रक्षक र देशको अभिभावकको हैसियतले उहाँले आवश्यकता अनुसार आफ्नो त्यो हैसियतलाई उहाँले प्रयोग गर्नुहुन्छ। परराष्ट्र मन्त्रालयले निरन्तर काम गरिरहेछ, कतिपय ठाउँमा प्रधानमन्त्रीले गर्नुभएको छ। अब त्यहाँ जहाँ कार्यकारी राष्ट्रपतिहरू हुनुहुन्छ त्यहाँ कुराकानी त राष्ट्रपतिले नै गर्नु पर्यो नि त, प्रधानमन्त्री र राष्ट्रपतिको बिचमा त कुराकानी हुँदैन। यति न्यूनतम प्रोटोकल हामीले बुझ्यौँ भने, र त्योभन्दा पनि ठुलो कुरा अहिले देशमा नागरिकहरूलाई जीवन रक्षा गर्ने कुरा, खोप ल्याएर जीवन रक्षा गर्ने कुरा चाहिँ प्रमुख हो भन्ने यति न्यूनतम मानवीय राजनीतिक कुराहरू छोडिदिनुहोस्। मान्छे बच्यो भने राजनीति गर्दै गर्नुहोला, तर ती नेताहरू जसले अत्यन्त क्षुद्र ढङ्गले टिप्पणी गर्नुभएको छ, मेरो प्रार्थना छ उहाँहरूलाई कहिले कोरोना नलागोस्, उहाँहरूमध्ये कसैलाई पनि उहाँहरूको नातापाता सरसम्बन्ध कसैलाई त्यस्तो नहोस् र कृपया यस्ता मामलाहरूमा चाहिँ कसैले पनि राजनीतिकरण चाहिँ नगरिदिनुहोस् अथवा राजनीतिक टिप्पणी नगर्नुहोस् भन्ने मेरो आग्रह छ।
मेरो एउटा अन्तिम।
उहाँले आलोचना गर्नेहरूले खोप ल्याएर नागरिकहरूका जीवन रक्षा गर्नु ठूलो हो भन्ने न्यूनतम मानवीयता समेत नराखेको भन्दै मानवीय संवेदनशीलताको मामिलामा राजनीतिक प्रश्न नगर्न आग्रह गर्नुभयो। जनता समाजवादी पार्टी नेपाल जसपाको विवाद थप उत्कर्षमा पुगेको छ। मंगलबार दुवै पक्षले एक अर्कालाई पार्टीबाट निष्कासन गरेको घोषणा गरेका छन्। जसपाका अध्यक्ष उपेन्द्र यादव पक्षले चार नेतालाई निष्कासनको निर्णय गरे लगत्तै अर्को अध्यक्ष महन्त ठाकुर पक्षले पनि यादवलाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको हो। पार्टीका नेताहरूलाई कारवाही गर्ने र पार्टीभित्र फुटको सिर्जना गर्न खोजेकोले अध्यक्ष यादवलाई कारवाही गरिएको जसपा महन्त पक्षको नेता प्रमोद शाहले जानकारी दिनुभयो। अहिले पार्टी अध्यक्ष ठाकुरले सकेसम्म पार्टीलाई बचाउन खोजेको उहाँले बताउनुभयो। शाहले अहिले मधेसका मुद्दाहरूलाई सरकारले सम्बोधन गरिरहँदा खुसी मनाउनु पर्ने बेला कारवाही गरेर मधेसका जनताको भावनामाथि यादव पक्षले प्रहार गरेको जिकिर गर्नुभयो।
के छ भने जसलाई पार्टीको माया हुन्छ, जसलाई पार्टीको मोह हुन्छ, जसले पार्टी बचाउन खोज्या हुन्छ, त्यसले छिटै कारबाही गर्दैन, कहिले पनि गर्दैन। हामीले हाम्रो श्रद्धेय अध्यक्ष मोहन ठाकुरजीबाट कुनै कारबाही अगाडि बढाएको अवस्था छैन पहिलोचोटि है। उताबाट कारबाहीको प्रक्रिया जसरी जसरी अगाडि बढायो त्यसरी त्यसरी हामी फलोअप मात्रै गरेका छौँ। किनभने जुन ठाउँको भोटबाट हामी आज चुनाव लडेर यत्रो आज जुन हाइट लियो, त्यो हाइट दिने जनताको मनसाय, उहाँहरूको मानसिकता, उहाँहरूको सोच कहिले पनि पार्टी फुटोस् भनेर चाहेको छैन। तर मान्य उपेन्द्र यादवजीको जुन रूपमा उहाँहरू अगाडि बढिराख्नु भएको छ, कस्तो अवस्थामा आजभन्दा 13 महिना पहिला कुन अवस्थामा हामीले पार्टी बचायौँ, हाम्रा श्रद्धेय अध्यक्ष मोहन ठाकुर लगायत राजेन्द्र महतोज्यूहरूले कसरी उहाँहरूलाई त्यस्तो समाप्त हुने हुने अवस्थामा लागेको पार्टीलाई हामीले कसरी बचायौँ, त्यो कुरा पनि जनताले बुझेकै हो, नबुझ्या होइन। अनि त्यस्तो सहयोग गर्ने पार्टी र त्यस्तो सहयोग गर्ने व्यक्तिहरूलाई नै आज एउटा राष्ट्रिय अध्यक्षलाई नै पार्टीबाट निष्कासन गर्ने कुरो गर्नु यो दुःखद कुरो हो, यो दुर्भाग्य कुरो हो। र जसरी जसरी उहाँहरू अगाडि बढिराख्नु भएको छ त्यसरी नै हाम्रा श्रद्धेय अध्यक्ष मोहन ठाकुर र राजेन्द्र महतोज्यूको आजै को बैठकबाट उहाँले जब पार्टीबाट 4जना नेतालाई निष्कासन गरिसकेको अवस्था जब न्युजमा आयो, त्यस पछाडि फेरि बैठक बसेर पुनः उहाँ उपेन्द्र यादवलाई पनि हामीले स्पष्टीकरण सोधेकै थियौँ, अनि त्यो आधारमा उहाँलाई पनि निष्कासन गरिएको हो, अरू केही होइन। यति कुरो। अब जसरी उहाँहरूले अगाडि बढ्न खोज्नु भएको छ, एउटा मधेसको जुन मुभमेन्ट छ, जुन मागहरू आज जुन पुरा भइरहेछ, त्यो मागहरूलाई पनि सम्बोधन आफैले सरकारमा गएको बेलामा गराउन पनि सकेन र आज त्यो सम्बोधन भइरहेछ भने त्यो सम्बोधनलाई रोक्नलाई चाहिँ धेरै ठुलो प्रयत्न उहाँहरूबाट भइरहेको अवस्था छ। यो 12 वर्षदेखि जुन कुराको लागि, 13 वर्षदेखि जुन कुराको लागि लडाइँ गरे, नागरिकता समस्यादेखि लिएर अन्य कुरा, त्यो सबै कुरा आज समाधान भएको अवस्था छ। आज खुसियाली मनाउनु पर्ने ठाउँमा आज त्यो ठाउँको जनता जसले आज हामीलाई यत्रो हाइट दियो, यत्रो सबै थोक दियो, त्यो जनतालाई आज हामी दुःखमा पुर्याउने र आज फेरि पनि पार्टी फोडेर जुन कदमहरू अगाडि चालेको छ त्यो कसैको लागि राम्रो छैन। अहिले जुन जुन रूपमा उपेन्द्रजी अगाडि बढिराख्नु भएको छ, जुन जनताको भावना र इच्छालाई जुन त्यसको विपरीतमा काम उहाँले गरिराख्नु भएको छ, जति पनि मुद्दाहरू आज यत्रो नागरिक जुन अनागरिक भएर बसिरहेको थियो, आज उहाँहरूले नागरिकता पाउने अवस्था भयो। आज जो जेलमा थियो आज उहाँहरू छुट्ने अवस्था भयो। आज जति मुद्दाहरू लागेको थियो त्यो मुद्दाहरू फिर्ता लिने अवस्था भयो। यो सबै भए पश्चात पार्टी फोर्ने जुन कुरातिर लाग्नु भएको छ त्यो नराम्रो कुरो हो र त्यसले उहाँलाई आउने दिनमा मलाई लाग्छ त्यो राम्रो गर्दैन।
यसअघि यादव पक्षले पार्टी अध्यक्ष महन्त ठाकुर सहित चार नेतालाई निष्कासन गरिएको पत्र निर्वाचन आयोगमा पठाएको छ। कार्यकारिणी समितिको बैठक लगत्तै यादवले ठाकुर सहित राजेन्द्र महतो, लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्ललाई पार्टीको साधारण सदस्यबाट निष्कासन गरिएको पत्र आयोगमा पठाउनु भएको हो। निर्वाचन आयोगमा दुवै अध्यक्षको नाम दर्ता छ।
काठमाडौँको चन्द्रगिरी 1 दहचोकमा 300 बेडको कोभिड अस्पताल सञ्चालनमा आउने भएको छ। स्वयम्भू स्थित मनमोहन मेमोरियल शिक्षण अस्पतालले दहचोकमा कोभिड अस्पताल सञ्चालनमा ल्याउन लागेको हो। मंगलबार स्वास्थ्य मन्त्री हृदय त्रिपाठी र शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले सञ्चालनमा आउन लागेको कोभिड अस्पतालको निरीक्षण गर्दै आवश्यक स्वास्थ्य सामग्री उपलब्ध गराउने प्रतिबद्धता जनाउनुभयो। स्वास्थ्य मन्त्री त्रिपाठीले कोरोना संक्रमितको उपचारका लागि अस्पताल सञ्चालनका लागि पूर्वाधारको विकास गर्ने बताउनुभयो। त्यस्तै उक्त अस्पतालका लागि अक्सिजन प्लान्ट नै राखिने जानकारी दिनुभयो। उहाँले देशभरका 38 जिल्ला अस्पतालमा समेत अक्सिजन प्लान्ट राख्न बजेट पठाइसकेको बताउनुभयो।
300 बेडको सरुवा रोग अस्पतालको रूपमा विकसित गर्ने। अर्को विकल्प के भने यसलाई सञ्चालनको लागि सदुपयोग गर्नको लागि यसका पूर्वाधारहरूलाई विकसित गर्ने, अक्सिजन ट्याङ्क राख्ने र प्लान्टको विषयमा पनि जिल्ला अस्पतालसम्म प्लान्ट राख्ने। त्यो विभिन्न प्लान्टका विभिन्न क्षमता छन्, ती क्षमता अनुसार यो कहीँ अब 50 बेडको छ, त्यो अनुसारको चाहिँ हामीले देशभरि नै अहिले यो बिचमा मात्रै हामी 38वटा अक्सिजन प्लान्ट देशभरि जिल्ला अस्पतालहरूमा राख्ने चाहिँ हामीले चाहिँ बजेट सुनिश्चित गरिसकेर पठाइसकेको अवस्था छ र उहाँहरू खरिद प्रक्रियामा हुनुहुन्छ।
त्यस्तै शिक्षा मन्त्री श्रेष्ठले अस्पतालको माग अनुसार आइसियु सहितको बेड तथा भेन्टिलेटरको पनि राखिने जानकारी दिनुभयो। अस्पताल सञ्चालनका लागि सबै आवश्यक पूर्वाधारको व्यवस्था गरिने उहाँले बताउनुभयो।
को चाहिँ आइसियु मोनिटर सहितको आइसियु बेडहरू भयो भने राम्रो हुन्छ भनेको हुनाले त्यो पनि व्यवस्था गरिदिनु भएको छ। अब सँगसँगै चाहिँ केही भेन्टिलेटरहरू पनि आवश्यकता हुने भएको हुनाले भेन्टिलेटरको पनि व्यवस्थाको जसरी यहाँको व्यवस्थापनको चाहिँ माग रह्यो त्यसलाई नेपाल सरकार स्वास्थ्य मन्त्रालयको स्वास्थ्य मन्त्रीज्यूले प्रष्टै रूपमा तिनवटा कुरा मोनिटर सहितको आइसियु बेड, अक्सिजन प्लान्ट र भेन्टिलेटर सहितको चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्ने प्रतिबद्धता जाहेर गरेर जानुभएको छ। यसको लागि भोलि नभन्नुहोस् आजै भन्नुहोस् भनेर आजै उहाँले निवेदन ग्रहण गर्नुभएको छ। यो आजैदेखि कार्यान्वयनमा जान्छ र निकट भविष्यमा यो सबै व्यवस्थित भएपछि महिनाको कुरा भयो भने यो तुरुन्तै आजैदेखि यो कार्यान्वयनमा गइहाल्यो। अब निकट भविष्यमा यो प्रस्तावको रूपमा क्याबिनेट आएर निर्णय गरेपछि सामान लोड गरेर यहाँ आइहाल्छ, यो सबै व्यवस्थित हुन्छ। सकेसम्म तपाईँ हामीले यो हस्पिटलमा आँखै लाउनु नपरोस् सकेसम्म, तर हाम्रो नियन्त्रणमा छैन, परिस्थितिले चाहिँ नि अप्ठ्यारो भएपछि हामी यहाँ आउनै पर्छ। सकेसम्म हाउस आइसोलेसन, होम आइसोलेसन, घरमै बसेर चाहिँ मतलब यसलाई चाहिँ नि निको गर्ने विधिमा डाक्टरहरूको सरसल्लाहमा, स्वास्थ्य मतलब चाहिँ नि विज्ञहरूको सरसल्लाहमा सकेसम्म आफ्नो घरमै चाहिँ नि होम आइसोलेसनबाट यसलाई चाहिँ निको गर्ने प्रयास गर्ने हो डाक्टरको सल्लाहमा। अन्यथा अप्ठ्यारो भएर अक्सिजनको मात्रा कम हुँदै शारीरिक रूपमा अप्ठ्यारो हुँदा घरमा यो समस्या नहुँदाखेरि डाक्टरहरूको सपोर्टमा हस्पिटल, अब हस्पिटलमा आइसकेपछि कम्तीमा यसले छिटो माग्ने भनेको चाहिँ नि मोनिटर सहितको चाहिँ आइसियु बेडै यसले डिमान्ड गर्छ र त्योभन्दा पनि अप्ठ्यारो हुँदै गएपछि यसले चाहिँ नि भेन्टिलेटरको चाहना गर्छ। धेरै सक्ने मतलब साथीहरूले भेन्टिलेटरबाट पनि आफ्नो जीवनलाई पुनर्जीवन प्राप्त गरेका छ र डाक्टर र चाहिँ स्वास्थ्यकर्मीहरूको धेरै मेहनत र कोसिस बावजुद पनि कति हामीले मतलब चाहिँ नि भेन्टिलेटरबाट मान्छेलाई जीवित फर्काउन सकेका छैन, त्यो दुःखद कुरा हो। त्यसले गर्दाखेरि अब यी सबै सामग्रीको व्यवस्थापन भएपछि यो क्षेत्रको लागि चाहिँ नि हामीले जति यहाँ मतलब चाहिँ हामी व्यवस्थित हुन सक्छौँ त्यति हामी कलङ्की कटेर उता जानु नपरोस् न।
सरकारले सबै सामग्री उपलब्ध गराए एक साताभित्र अस्पताल सञ्चालनमा ल्याउने मनमोहन मेमोरियल शिक्षण अस्पतालका कार्यकारी निर्देशक डाक्टर धर्मदत्त सुवेदीले जानकारी दिनुभयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबला र सर्वोच्च बार एसोसिएसनको पदाधिकारी बीच संवैधानिक इजलास सम्बन्धी विवादको दीर्घकालीन समस्या खोज्ने विषयमा सहमति भएको छ। प्रधान न्यायाधीश राणासँगको छलफलपछि संवैधानिक इजलास सम्बन्धी विवादको समाधान खोज्ने विषयमा सहमत भएको हो। कुनै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएमा वा स्वास्थ्यको कारणबाट बस्न नसक्ने भएमा त्यसभन्दा तहको न्यायाधीश राख्ने सहमति भएको बारले जनाएको छ। यस्तै मंगलबारको इजलासमा नेकपा विभाजन सम्बन्धी फैसला गर्ने न्यायाधीश बम कुमारी श्रेष्ठ र त्यसको पुनरावलोकन स्वीकार गर्ने न्यायाधीश तेजबहादुर केसी समावेश भएको भनेर रिट निवेदनको कानून व्यवसायीले प्रश्न उठाएका थिए। तर मंगलबार दुवै न्यायाधीशले त्यो मुद्दा प्रतिनिधि सभा विघटनसँग सम्बन्ध नभएको भन्दै इजलासबाट अलग हुन अस्वीकार गरेका थिए। त्यस लगत्तै इजलासका सदस्यहरू दीपक कार्की र आनन्द मोहन भट्टराईले त्यस असहमत व्यक्त गर्दै इजलासमा नबस्ने घोषणा गर्नुभएको थियो। त्यसलगत्तै जेठ 23 गते पेशी तोकिएको सहमति भएको वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले बताउनुभयो। जेठ 23 गते आइतबार नयाँ इजलासमा यो मुद्दाको सुनवाई हुने उहाँको भनाइ छ। उहाँले आफूहरूले न्यायाधीशको निष्पक्ष र इमान्दारिताको प्रश्न नउठाएको र फागुन 23 को नेकपा सम्बन्धी फैसलाका कारणले अहिलेको अवस्था सिर्जना भएकोले मात्र प्रश्न उठाएको जिकिर गर्नुभयो।
यस्तो छ हेर्नुहोस्, अहिले संवैधानिक इजलासले एउटा आदेश पनि गर्यो। त्यहाँ दुईजना मान्य न्यायाधीशहरूले एउटा चाहिँ कुरो राख्नुभयो र दुईजना मान्य न्यायाधीशहरूले अर्को कुरो राख्नुभयो। त्यसपछि अहिले के कुरो सहमति भयो भने 23 गतेलाई यसको पेशी तोकिया छ। र के छ भन्दाखेरि वास्तवमा यस्तो हुन्छ हेर्नुहोस्, होइन, आफ्नो आफ्नो दृष्टिकोणको कुरो हुन्छ। तर कुरो के हो भने अहिले जुन न्यायालयको स्वतन्त्रताको लागि, न्यायालयको निष्पक्षताको लागि अनि न्यायाधीशहरूको पनि स्वतन्त्रता र निष्पक्षताको लागि वास्तवमा जुन छलफलहरू चलेको छ, आज जुन आदेश भएछ र बारसँग पनि जुन किसिमको चाहिँ एउटा छलफल भयो त्यसले एउटा निकास दिएको छ। अब 23 गते स्मुथली यसको चाहिँ पेशी चढ्छ। पेशी चढेपछि अब मुद्दा रिट चाहिँ निवेदनको छलफलको विषयवस्तु अगाडि बढ्छ। उहाँहरूको निष्पक्षतामा प्रश्न उठाए पनि होइन, उहाँहरूको इमान्दारितामा प्रश्न उठाए पनि होइन। हामीले उठाएको कुरो के हो भने जुन फागुन 23 गते 77 साल फागुन 23 गते जुन फैसला भयो त्यो फैसलाकै कारणले आजको स्थिति सिर्जना भएको छ। त्यसैले त्यो फैसलामा संलग्न भएका मान्य न्यायाधीशहरू यो मुद्दामा चाहिँ समावेश नहुँदा त्यसले एउटा चाहिँ जुन भोलि भनौँ न न्यायालयले गर्ने फैसला जस्तोसुकै फैसला गरे पनि हामीले मान्छौँ, त्यसमा हामीलाई कुनै डाउट छैन हेर्नुहोस् है। तर कुरो के हो भन्दाखेरि त्यसको ओनरसिप चाहिँ एउटा चाहिँ लिने बेलामा वास्तवमा जुन जुन लेभलमा अहिले सवालहरू उठेको छ त्यस्तो किसिमको सवाल उठिसकेपछि त्यसलाई समाधान गर्नुपर्छ भनेर जो हामीले सवाल उठाएको थियौँ, वास्तवमा आजको आदेशले त्यो कुरो समाधान पनि भएको छ। नेपाल बार एसोसिएसन के अरे सर्वोच्च बार एसोसिएसनसँगको एउटा छलफलमा पनि त्यो निकास निस्किया छ। त्यसो भए हुनाले चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ फल्ला न्यायाधीश हुनुपर्छ भने होइन। फेरि हाम्रो प्र्याक्टिस के हो भने चाहे तपाईँले 51 सालको फैसला भन्नुहोस्, चाहे 52 सालको फैसला भन्नुहोस्, चाहे सूर्यबहादुरजीले गरे चाहिँ विघटनको कुरो भन्नुहोस्, चाहे शेरबहादुरजीले गरे विघटनको कुरो हेर्नुहोस्, त्यो बेलामा सिनियर न्यायाधीशहरूलाई रोल क्रममा राखेर अथवा त्यो एकदमै क्रमशः राखेर चाहिँ जुन चाहिँ इजलासको गठन गर्ने हाम्रो प्र्याक्टिस र अनुभव पनि छ। वास्तवमा हामीले उठाएको कुरो पनि त्यही नै हो। हेर्नुहोस्, त्यो सिनियर र जुनियरको अर्थ के छ होइन, त्यो आखिरमा चाहिँ सर्वोच्च अदालतका न्यायाधीश नै हुन्। न्यायाधीशले गर्ने फैसला फेरि सिनियर र जुनियरले गरेकोमा तलमाथि हुने स्थिति पनि हुँदैन। तर कुरो के हो भन्दाखेरि धेरै महत्त्वका विषयहरूमा जुन हामीले चाहिँ प्रथा, परम्परा, ट्रेडिसन अथवा हामीले प्र्याक्टिस जे गरेका छौँ त्यो कुरो हुनुपर्छ भन्ने जो सवाल उठाइया हो, तर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, स्वार्थ बाजिएका बेलामा चाहिँ त्योबाट अलग हुनुपर्छ भन्ने जो कुरो हामीले उठाएका थियौँ, वास्तवमा चाहिँ त्यो कुरो हामीले चाहिँ कुनै फल्नालाई हुन्न र फल्नालाई हुन्छ भन्नको लागि उठाइएको कुरो होइन।
श्रेष्ठले आफूले कुनै व्यक्ति विशेषलाई न्यायाधीश तोक्नुपर्छ भनेर नभनेको तर्क गर्नुभयो। संवैधानिक इजलासमा न्यायाधीश चयनको विषयलाई लिएर प्रतिनिधि सभा विघटन विरुद्ध निवेदनका तर्फबाट बहस गर्न पुगेको कानून व्यवसायीले बारम्बार प्रश्न उठाउँदै आएका छन्। कोरोना महामारीलाई मध्यनजर गर्दै उपत्यकामा पछिल्लो पटक थप गरिएको निषेधाज्ञा जारी छ। उपत्यकाका तीनवटा जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरमा लागू गरिएको निषेधाज्ञालाई थप कडाई गरिएको छ। उपत्यकाको तीनवटै प्रमुख जिल्ला अधिकारीको मंगलबार बसेको बैठकले जेठ 20 गतेसम्म निषेधाज्ञा थप्ने निर्णय गरेको थियो। जेठ 20 गतेपछि भने खाद्यान्न निर्माण कार्यलाई खुल्ला गर्ने गरी निषेधाज्ञा खुकुलो बनाउने तयारी प्रशासन कार्यालयको छ। महानगरी प्रहरी कार्यालय रानीपोखरीका अनुसार निषेधाज्ञा कार्यान्वयनका लागि ट्राफिक र अन्य गरी करिब 5000 सुरक्षाकर्मी परिचालन गरिएको छ। उपत्यका प्रवेशका 7 नाकासहित 500 स्थानमा नियमित जाँच चौकी स्थापना गरिएको छ।
गाविस जिल्ला प्रशासन स्थानीय निकाय के को छ? नगरपालिका।
निषेधाज्ञा उल्लङ्घन गर्ने विरुद्ध होल्ड कारवाही अन्तर्गत सवारी साधनको हकमा साँझ 6 बजेसम्म र सर्वसाधारणलाई आधा घण्टा सडकमा उभ्याई सम्झाइ बुझाइ गरी फर्काइँदै आएको छ। तर पछिल्लो पटक कोभिड-19 संक्रमण व्यवस्थापन अध्यादेश जारीपछि जरिवाना तथा कैद सजायको तयारी गरिएको छ। सुन र चाँदीको भाउ दैनिक रूपमा बढ्न थालेको छ। मंगलबार पनि सुनको भाउ तोलामा 300 रुपियाँले बढेको छ भने चाँदीको भाउ तोलामा 10 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार मंगलबार छापावाला सुन प्रति तोला 94,500 रुपियाँ र तेजाबी सुन प्रति तोला 94,000 रुपियाँ खरिद बिक्री भइरहेको छ। अघिल्लो दिन छापावाला सुन प्रति तोला 94,200 र तेजाबी सुन प्रति तोला 93,700 रुपियाँमा खरिद बिक्री भएको थियो। मंगलबार सेयर बजारको परिसूचक नेप्से 11 अङ्कले घटेको छ। 11.68 अङ्कको गिरावटसँगै परिसूचक 2771 अङ्कमा कायम भएको छ। यसअघि हिजो 45 अङ्क घटेको थियो। यस दिन कारोबार रकम पनि घटेको छ। हिजो 13 अर्ब 90 करोड कारोबार भएकोमा यस दिन 8 अर्ब 59 करोड रुपियाँ किनबेच भयो। यस दिन बैंकिङ 11, व्यापार 93, होटल तथा पर्यटन 91, जलविद्युत 28, निर्जीवन बीमा 123, उत्पादन 29, माइक्रो फाइनेन्स 17 र जीवन बीमा 176 अङ्कले घटे। विकास बैंक 21, फाइनेन्स 1 र अन्य 14 अङ्कले बढे। कालिका पावरको मूल्य सबैभन्दा धेरै 10%ले बढ्यो। कम्पनीको मूल्य प्रति किता 451 रुपियाँ कायम भएको छ। लुम्बिनी विकास बैंकको मूल्य 8%ले बढ्यो। दिव्येश्वरी हाइड्रोको मूल्य सबैभन्दा धेरै 5%ले घटेको छ। नेपाल पुनर्बिमा कम्पनीको सबैभन्दा धेरै 57 करोड रुपियाँ बराबरको कारोबार भयो। लुम्बिनी विकास बैंकको 30 करोड रुपियाँ बराबरको कारोबार भयो।
अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
थप 6085 जनामा कोरोना पुष्टि। पार्टी एकताका लागि लचकता अपनाउँदै अन्तिमसम्म प्रयत्न जारी राख्ने निर्णय। जनता समाजवादी पार्टीको विवाद थप उत्कर्षमा।
हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.